नमस्ते। रुस र युक्रेनका बीचको युद्धले नयाँ आयाम, नयाँ दिशा र नयाँ उचाइ लिँदै गएको छ। यो कुर्स्कमा जो हमला भयो त्यो हमलामा अमेरिकन सेनाहरूको संलग्नता, अमेरिकाको एउटा प्राइभेट कम्पनी अन्तर्गतको सेना भनिएको छ, लगायत उनीहरूले उपलब्ध गराएका जो घातक हतियार अथवा चाहिँ रुसको भित्री भागसम्म प्रहार गर्न सक्ने हतियारहरू समेत प्रयोग गर्न अनुमति दिइकन कुर्स्कमा हमला भयो। यो सबै बाहिर आयो। यद्यपि पश्चिमाहरूले अहिलेसम्म भनेको कुरा के थियो भन्छ भने उनीहरूले युक्रेनलाई आफ्नो भूमिभित्र रुसले गरेको हमला रोक्न र रुसलाई पछाडि धकेल्नको निम्ति उनले हतियार उपलब्ध गराएको हो, रुसभित्र हमला गर्नको निम्ति होइन भनेका थिए। कुर्स्क यद्यपि योभन्दा पहिले पनि जस्तो क्रिमिया अथवा बेलगोरोद फाटफुट्ट धेरै ठाउँमा चाहिँ रुसले के अरे चाहिँ युक्रेनले हमला गरेको थियो, तर अहिले कुर्स्कको हमलाले एउटा छुट्टै चाहिँ आयामको रूप लियो, यो बेग्लै दिशातिर गयो। रुसको निम्ति पनि यो एउटा प्रतिष्ठाको विषय बन्यो, किनभने यद्यपि त्यो धेरै मत्थर भएको छ र झन्डै झन्डै त्यो असफल भइसकेको छ र युक्रेनी सेनाहरू जति पनि रुसी कब्जामा पुगे अब तिनी सबै मारिँदै गएका छन्। 7,500को सङ्ख्यामा युक्रेनी सेना मारिसकेको विवरणहरू सार्वजनिक भएको छ, यो आफ्नो ठाउँमा छ, तर रुसको निम्ति एउटा प्रतिष्ठाको विषय बन्यो र यसलाई उडाउने विषय होइन, रुसको बेइज्जती गर्ने एउटा मसलाको रूपमा पश्चिमा मिडियाले व्यापक रूपमा प्रयोग गरे। जस्तो रुसको चाहिँ सुरक्षा खोक्रोपना अथवा चाहिँ रुसी जनमतभित्रको चाहिँ तपाईँको उदासीनता होइन, जस्तो आफ्नो देशको प्रतिरक्षा गर्ने मुद्दामा तपाईँको उदासीनता अथवा युक्रेनको शक्ति र ताकत आदि इत्यादि धेरै कुराहरू बाहिर ल्याए। तर त्यो पतन हुन्छ, अन्त्यमा त्यो चाहिँ सकिन्छ भन्ने कुरामा कुनै शङ्का छैन, त्यो त्यही ढङ्गले अगाडि बढिरहेको छ। तर यसले चाहिँ धेरै चिजमा चाहिँ सोच्नुपर्ने ठाउँमा पुर्यायो। जस्तो यो कुर्स्कको हमलाको लगत्तै एउटा समाचार बाहिर सार्वजनिक भएको छ, युक्रेनले अमेरिका निर्मित जो चाहिँ F-16 16 भन्ने जो फाइटर जेट छ त्यसलाई प्रयोग गर्न अनुमति दिएका समाचार आएछन्। युक्रेनले प्रयोग गर्न सुरु पनि गरेको छ र त्यो F-16 एउटा फाइटर जेट चाहिँ तपाईँको दुर्घटनाग्रस्त भएको समाचार पनि बाहिर आएको छ, ध्वस्त भयो एउटा। त्यो कसले ध्वस्त गरायो त्यो वास्तविक विवरण आएको छैन, तर त्यसले दुनियाँमा एउटा ठुलो हलचल ल्याएको छ होइन। जस्तो एउटा त त्यो झन्डै झन्डै कसैले चाहिँ हान्नै नसक्ने खालको जहाज भन्ने प्रचार गरिएको थियो, त्यो एउटा मिसाइलको हमलाबाट ध्वस्त भयो। युक्रेनले यसबारे केही भनेको छैन, छानबिन गर्ने भनिरहेको छ। अब रुसले केही पनि भनेको छैन र कतिपय चाहिँ जो युक्रेनलाई अमेरिकाले उपलब्ध गराएको पेट्रियोट मिसाइल जो प्रतिरक्षा प्रणाली छ त्यहाँबाट प्रहार गरिएको एउटा मिसाइलले खसाल्यो भनिरहेका छन् केही युक्रेनीहरूले, निश्चित अझै पनि छैन। तर यसले के गर्यो, कुर्स्क घटनाले के गर्यो भन्छ भने रुसलाई पनि एउटा बेग्लै कोणबाट सोच्न चाहिँ बाध्य बनायो। मैले भन्छु पश्चिमाहरूलाई भन्दा रुसलाई बेग्लै ढङ्गबाट सोच्न बाध्य बनायो र बिस्तारै बिस्तारै पश्चिमाहरू कसरी खुलेर आए, सायद त्यो रुसको एउटा संयमतालाई अलिकति हेप्दै र तौल्दै च्याप्दै गएको जस्तो बुझिन्छ। जस्तो रुसले युक्रेन बाहेक नेटोसँग सम्बद्ध अर्को कुनै देशमा हमला गर्दैन होइन जस्तो उसले भनिरहेको छ होइन, त्यसैबाट फाइदा उठाएर रुसलाई बिस्तारै बिस्तारै च्याप्दै जाने र उसलाई हमला गर्न बाध्य बनाउने, अरू देशमा हमला गर्न बाध्य बनाउने र त्यसको अपजसको भारी बोकाउने भन्ने खेल पनि हुनसक्छ। कुर्स्कमाथि हमला गरायो अमेरिकाले। अब यो घटनापछि रुसी विदेश मन्त्रीको एउटा चेतावनी आएको छ र यो चेतावनी भन्दा पहिले म एउटा के जानकारी गराउनु छ भने त्यो कुर्स्कको घटनापछि अस्ति भर्खरै तपाईँको सोमबार होइन, यही चाहिँ 5-6 दिन अगाडि, 3-4 सोमबार भनेपछि 5-6 दिन अगाडि रुसले युक्रेनका लगभग 15 देखि 20वटा सहरमा भयानक हमला गर्यो, मिसाइल हमला र चाहिँ तपाईँको बमबारी गर्यो होइन, जहाजबाट बमबारी गर्यो। त्यसले युक्रेनका जो भौतिक पूर्वाधारका संरचनाहरू थिए नराम्रोसँग ध्वस्त भए। विशेष गरिकन दुईटा क्षेत्रमा हमला गर्यो। एउटा चाहिँ ऊर्जासँग सम्बन्धित संयन्त्रहरू, जस्तो बिजुली आपूर्ति गर्ने संयन्त्रहरू, अहिले युक्रेनका लगभग धेरै सहरहरू अन्धकारमा छन् र विद्युत ठुलो मात्रामा कटौती गरिएको छ। एउटा उसले किन भन्छ भने त्यो ऊर्जालाई समाप्त पारेर युक्रेनको युद्ध रणनीतिलाई तपाईँको अगाडि बढ्नबाट रोक्ने रणनीतिबाट उसले हमला गरिरहेको छ, किन बिजुलीबाटै सबै चिज चल्ने हो। र दोस्रो चाहिँ युक्रेनका सैन्य स्टेसनहरू हैन, जहाँ जहाँ उनका क्याम्पहरू छन्, विशेष गरेर ठुल्ठुला जो क्याम्पहरू छन् तिनमाथि हमला गरेको छ। व्यापक रूपमा क्षति नोक्सानी पुर्याइरहेको छ र युक्रेनभरि हाहाकार छ। अहिले युक्रेनभरि हाहाकार छ। यही बीचमा जेलेन्स्कीले एउटा अपिल गरेका छन्। अपिल के गरेका छन् भन्छ भने हामीमाथि रुसको भित्री भाग अथवा झनै मस्कोसम्म भनौँ न, अब 400, 500 अथवा 700, 1000 किलोमिटर भित्रसम्म प्रहार गर्न सक्ने गरी अनुमति स्वीकृति दिनु आवश्यक छ, दिनु पर्यो भन्ने उनले माग गरेका छन्। जुन हतियार प्रयोग गर्न चाहिँ तपाईँको पश्चिमाहरूले दिएका छैनन् रुसको डरले। अब यो उनले अपिल गरिसकेपछि र केही हदसम्म त दिइ पनि सकेका छन्। त्यसपछि रुसी विदेश मन्त्रीको एउटा चेतावनी बाहिर आएको छ, रुसी तयारी सहित। यो चेतावनी मलाई लाग्छ कागजी चेतावनी मात्रै होइन, उनको तयारी सहित। एउटा तयारी त उनले जो आक्रमण सुरु अगाडि बढाए नि त्यो लगातार दिनदिनै भइरहेछ भने सोमबार सुरु भएको लगातार दिनदिनै अगाडि बढिरहेछ। तेस्रो दिन पनि हमला भयो र ल्याभरोभले एउटा चेतना के अरे चाहिँ तपाईँको चेतावनी पश्चिमाहरूलाई दिएका छन्। म त्यहाँबाट चाहिँ तपाईँको सुरु गर्छु। जस्तो अहिले उनले रुसले छेदविच्छेद बनाएका सहरहरूकोमा एउटा विवरण दिउँ, जस्तो किभ भयो, निप्रो भयो, Odesa, Sumy, Kharkiv, Lviv, Kryvyi, Pokrovsk, Mykolaiv, Konotop, Poltava, Zaporizhzhia, Romny, Hadyach लगायतका झन्डै झन्डै चाहिँ तपाईँको 1.5 दर्जन जति चाहिँ तपाईँको सहरमा रुसले व्यापक रूपमा हमला गरेको छ र सबै सहरहरू अँध्यारा हुँदै गएका छन् र मानिसहरू मेट्रो स्टेसनमा दिन बिताउन बाध्य भइरहेका समाचारहरू आएका छन्। अब यो हमलापछि जेलेन्स्कीले अपिल गरे, हामीलाई रुसको भित्री भागसम्म चाहिँ प्रहार गर्ने अनुमति देऊ, स्वीकृति देऊ भनेर उनले त्यो मागे। अब त्यो मागिसकेपछि ल्याभरोभको एउटा प्रतिक्रिया आएको छ। उनले भनेका छन्, वेस्ट प्लेइङ विथ फायर, पश्चिमाहरू आगोसँग खेलिरहेका छन्। यद्यपि यो भाषा अलि पहिले पनि आएको थियो, तर अलि फरक ढङ्गले आगोसँग खेल्ने चाहिँ दुस्साहस नगर भन्ने भाषा आएको थियो पुटिनकै मुखबाट। अहिले ल्याभरोभले भनेका छन् पश्चिमाहरू आगोसँग खेलिरहेका छन्। यसको मतलब हो रुसले यसको जवाब दिन्छ, हैन, यसको आशय त्यही देखिन्छ। र अब रुसले जवाब दिन्छ भन्ने कुरामा यो केन्द्रित छ। मैले त्यस्तो किन बुझ्छु भन्छ भने योभन्दा अगाडि पुटिनले भनेका थिए, केही महिना अगाडि पुटिनले के भनेका थिए, यो लडाइँमा, किन यो लडाइँ नेटोसँगको लडाइँ हो, युक्रेनसँगको होइन, यो लडाइँमा रुस पछि हट्ने वा रुस पराजित हुने, हार्ने वा चाहिँ पछाडि फर्कने भनेको रुसको अस्तित्वको समाप्ति हो। किन नेटोको मिसन त्यो हो, हैन। हामी पछाडि हट्यौँ भने हामी सिद्धिन्छौँ, हार्यौँ भने त रुस चाहिँ बस्ने कुरै भएन। किन भन्छ भने 2021 मा अमेरिकाको एउटा रान्ड भन्ने एउटा संस्था छ, गैर सरकारी संस्था, रिसर्च संस्था छ, त्यसले कसरी रुसलाई 41 टुक्रामा विभाजित गर्न सकिन्छ भनेर एउटा रिपोर्ट प्रकाशित गरेको छ र त्यो वास्तवमा त्यो अमेरिका त्यो मिसनमा काम गरिरहेको छ। युक्रेनको मूल कारण त्यो हो, रुसलाई टुक्रा टुक्रा पार्ने जो तपाईँको योजना हो त्यो योजनाको हिस्सा युक्रेन द्वन्द्व हो। र पुटिनको भनाइ कहाँ जोडिएको छ भन्छ भने हामी पछाडि हट्यौँ वा रुसले हार्यो भने अमेरिकनहरूले जे सोचमा त्यो रिपोर्ट बाहिर ल्याए रिसर्चको नाममा, रुस त्यही हालतमा पुग्छ। त्यस कारणले अब हार्ने कुरा वा पछाडि हट्ने कुरा हाम्रो कल्पनामा छैन, हैन। त्यो दुईटा चिज चाहिँ हुने स्थिति आयो भने बाँकी कसैलाई पनि नराख्ने, रुस नरहने स्थिति आयो भने बाँकी कसैलाई पनि नराख्ने उनले घोषणा गरिसकेका छन्, पुटिनले त्यो भनिसकेका छन् र ल्याभरोभको भनाइ पनि अहिले त्यही केन्द्रित छ। अब त्यो कुर्स्कमा हमलापछि अमेरिकाको कस्तो चाहिँ, यद्यपि त्यो अमेरिकी चरित्र हो, हैन, अमेरिकाको कस्तो चरित्र छ भन्छ भने अलिकति आफूलाई टक्कर दिन सक्ने देशहरूसँग सम्बन्ध बिग्रियो, कुनै तनाव भयो भने त्यसले बाहिर एउटा नाटक गर्छ। त्यो युक्रेनमा गाजामा यो नाटक गर्दै आछ। गाजामा चाहिँ के अरे युद्धविरामको कुरा गर्ने, इजरायललाई सेना पनि पठाइराख्ने लड्न, हतियार पनि दिइराख्ने र चाहिँ तपाईँको बाहिर के भन्ने, लेबनानमाथि हिजबुल्लासँग मुछिने काम नगर, गाजामाथि हमला रोक, विशेष गरेर खान युनुस र दक्षिण गाजा जो इजिप्टसँग जोडिएको छ त्यो क्षेत्रमा हमला रोक अथवा चाहिँ युद्ध विराम गर, बाहिर यो भन्ने र भित्र हतियार दिइराख्ने। र युक्रेनमा पनि त्यही गरिरहेछ। युक्रेनमा के गरिरहेछ भन्छ भने हतियार पनि दिइरहेछ, हामीले रुसभित्र हमला गर्नको निम्ति अनुमति दिएका छैनौँ, हामी त्यसरी दिन्नौँ पनि भनिरहेछ। कुर्स्कमा पनि के भयो भन्छ भने अमेरिकनहरूको तर्फबाट आएको, व्हाइट हाउसबाट आएको विवरण, रक्षा मन्त्रालयबाट आएको विवरण हेर्ने हो भने उनीहरू आफू अनभिज्ञ रहेको बताइरहेका छन्, जबकि अमेरिकन सेना छ। त्यही अमेरिकन सेनाले सार्वजनिक गरेका भिडियोहरू बाहिर आएका छन् वाट्सएपमा, आफू कुर्स्कमा लडिरहेको, तर अमेरिकनहरूले आफूलाई युक्रेनले यसबारे कुनै जानकारी नदिएको भनेर बोलिरहेको छ। र अमेरिकनहरूको त्यसपछि एउटा वक्तव्य आयो, सायद उनले रुसको जवाबको डरले अब यस्तो प्रतिक्रिया दिइरहेछन्। र त्यो मात्र होइन, अन्तर्राष्ट्रिय समुदायमा अमेरिका नै हमलाकारी हो, युक्रेन बाहिरी देखाए पनि हमलाकारी अमेरिका नै हो भन्ने कुरो चाहिँ तपाईँको पुष्टि भयो, साबित भयो भने अन्तर्राष्ट्रिय समुदायमा चाहिँ उभिन चाहिँ गाह्रो पर्छ भन्ने हिसाबले पनि गरिरहेका छन्। एउटा आपराधिक चोर बाटोबाट अमेरिकाले काम गरिरहेको छ। र त्यो कुर्स्कमाथि हमलापछि, कुर्स्कमाथि भन्छु, यो अहिले पछिल्लो कालमा युक्रेनले अलिकति रुसको भित्री विभागसम्म हानिरहेको छ। जस्तो कुर्स्कमा पनि धेरै ठाउँमा तेल डिपोहरूमा हमला गर्यो, रुसका केही चाहिँ मिलिटरी संरचनामाथि हमला गर्यो युक्रेनभित्रबाट। र त्यो मात्र होइन, अस्ति भर्खरै त्यो कुर्स्कको घटनाको धेरै पछि रुसको रोस्तोव र चाहिँ तपाईँको किरोभ भन्ने चाहिँ तपाईँको ठाउँमा चाहिँ उसले ड्रोन हमला गरेको छ, त्यहाँसम्म ड्रोन पुगेको छ। भनेपछि रोस्तोव झनै झनै 1600 किलोमिटर छ, 1600 किलोमिटर भित्रसम्म चाहिँ युक्रेनले ड्रोन पठाइसकेको छ। र किरोभ भन्ने ठाउँ पनि झन्डै 550 किलोमिटरको दूरीमा छ युक्रेनको खार्किभबाट। खार्किभलाई चाहिँ तपाईँको पोइन्ट बनाउँदा होइन, खार्किभलाई दूरी बनाउँदा रोस्तोव 1500-1600 किलोमिटर टाढा छ र चाहिँ तपाईँको किरोभ चाहिँ 550-600 किलोमिटर टाढा छ, त्यहाँसम्म हानेको छ। तर अमेरिकाले के नाटक गर्दैछ, एउटा समाचार सुनौ। आरटीले 17 अगस्तमा छापेको, Pentagon rebuffs Zelensky's latest weapons plea, होइन, जेलेन्स्कीले जुन हतियारहरू अहिले प्रयोग गर्नको निम्ति मागिरहेका छन्, हामीलाई भित्री भागसम्म हमला गर्नको निम्ति अनुमति देऊ भनेर जो भनिरहेका छन्, त्यसलाई पेन्टागनले अस्वीकार गर्यो, होइन, अमेरिकाको रक्षा मन्त्रालयले त्यसलाई अस्वीकार गर्यो, होइन, यो अनुमति अमेरिकाले दिन्न भनेर उसले वक्तव्य निकालिरहेको छ, भित्र उसले दिइरहेको छ। अहिले रुसको भित्री भागसम्म भन्नुहोस् 500-600 किलोमिटर भित्रसम्म पनि जो मिसाइल वा चाहिँ ड्रोनहरू हमला भइरहेछन् तिनी सबै अमेरिकन र युरोपियनले दिएका हतियारहरू हुन्। यो कुराले के देखाउँछ भन्छ भने अमेरिकनहरूको यो वक्तव्य एकदम फट्याइपूर्ण गलत ढङ्गले आइरहेको वक्तव्य हो यो। उसले के भन्छ, पेन्टागनले के भन्छ, अमेरिका रुससँग सिधै युद्धमा सामेल हुन चाहँदैन, युक्रेनलाई भित्री भागसम्म हतियार प्रदान गरी अनुमति दिँदैन। यो पेन्टागनका प्रवक्ता प्याट्रिक राइडरको वक्तव्य हो यो। र अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले पनि अमेरिकाको यो नीति जो पेन्टागनले निकाल्यो यसमा कुनै परिवर्तन नभएको भनेर प्रतिक्रिया दिएका छन्। र दोहोरो खेल अथवा एउटा घातक चाहिँ तपाईँको खेलबाट अमेरिका बढिरहेको छ। बाहिरी जिम्मा नलिने, इन्कार गर्ने, भित्र चाहिँ तपाईँको त्यो हतियार प्रयोग गर्ने दिने, यो भूमिकाबाट अमेरिका बढिरहेको छ। मैले यो चाहिँ ल्यावरोभको चाहिँ चेतावनीको सन्दर्भमा कुरा गरिरहेको छु। अब त्यसपछि यो रुसमाथि भित्री भागसम्म, विशेष गरेर कुर्स्कमा र त्यसपछि यो पछिल्लो कालमा रोस्तोव भयो अथवा किरोभ भयो अथवा क्रिमियामा पनि उसले हमला गरिरहेको छ। यो हमला बढ्दै गइसकेपछि बाँकी देशहरूमा अब चाहिँ छलफल र संवाद अगाडि बढेको छ। यसले देखाउँछ युद्धको जो चाहिँ तपाईँको उचाइ बढ्ने जो सम्भावना भयो यसप्रति अब सबै देशहरू सशङ्कित हुन सुरु गरेका छन्। सबै सशङ्कित किन भन्छ भने मैले सुरुमै भने नि, रुसले यसको जवाब दिन्छ, नेटो देशभित्रै हमला गर्नु पर्यो भने पनि गर्छ, होइन। जस्तो कुर्स्क त धेरै ठुलो उसलाई समस्या भएन, उसको बदनामी भयो अथवा त्यहाँभित्र पस्यो युक्रेन, युक्रेन झनै झनै चाहिँ त्यहाँ सकिसकेको छ, पराजित भइसकेको छ। तर पनि यो प्रवृत्ति जो हतियार प्रयोग गरिरहेका छन् यो बढ्दै गयो भने रुसले ठुलो चाहिँ तपाईँको मात्रामा हमला गर्छ भन्ने कुरामा त कुनै शङ्का भएन। त्यो हमला नेटोसँग सम्बद्ध कुनै देशमाथि पनि हुनसक्छ, हुन सक्ने सम्भावना पनि भयो, अथवा बेलारुस युद्धमा चाहिँ सामेल पनि हुनसक्छ। त्यो मात्र होइन, जब पश्चिमाहरू यति खुलेर आइसकेपछि होइन, उनीहरू कतिसम्म अहिले खुलेर आयो भन्छ भने यद्यपि उनका बयान आधिकारिक नेटोको तर्फबाट चाहिँ तपाईँको आधिकारिक आउँदैन, तर देशै पछि फरक बोलिरहेछन्। जस्तो नेदरल्यान्ड के बोल्यो भन्छ भने हिजो अस्ति 2-3 दिन अगाडि सर्वसाधारण माने सिभिलियन क्षेत्र बाहेक रुसको भित्री भागसम्म F-16बाट चाहिँ रुसमाथि हमला गर्ने अधिकार छ, नेदरल्यान्डले त्यसलाई समर्थन गर्छ भन्ने नेदरल्यान्ड बोल्यो, बेलायत पनि बोल्यो। भनेपछि रुसको भित्री भागसम्म हमला गर्नेछ, हामीले दिएका हतियार हमला गर्ने अधिकार छ, मात्रै एउटा शर्त के हो भन्छ भने त्यो सर्वसाधारणको बस्तीमा हमला नहोस्। उनीहरू यतिसम्म बोले होइन। अब यो गराइरहेछ अमेरिकाले, तर उसले आफूले खण्डन गरिरहेछ होइन। हामी यसको निम्ति तयार छैनौँ, किन ऊ रुसबाट सिधै भिडन्तमा जोगिन मात्रै खोजिरहेको छ। रुसबाट चाहिँ लडाइँमा जोगिने र अरूलाई चाहिँ तपाईँको लडाइँ दिने त्यो अमेरिका चाहन्छ होइन। जस्तो नेदरल्यान्ड बोलिरहेछ अथवा चाहिँ पोल्यान्ड बोलिरहेछ, बेलायत बोलिरहेछ होइन। अब म्याक्रोनले त केही समय पछि फ्रान्सको सेना पनि त्यहाँ जान्छ भन्न भने आदि इत्यादि। अरूलाई लडाइँ दिने चाहिँ तपाईँको उसमा अमेरिका पुरै तयारी अवस्थामा छ, तर कुनै कारणले आफूसँग रुसको भिडन्त नहोस्, यो भूमिका अमेरिकाले अहिले चाहिँ खेलिरहेको छ। ल्याभ्रोभले त्यसैलाई सङ्केत गरिरहेका छन्। र यही बिचमा जस्तो बाँकी विश्व जसलाई साउथ साउथ भनिन्छ, दक्षिणी दुनियाँ, अब यी देशहरूका बिचमा एउटा छलफलमा तीव्रता आएको छ। म एउटा समाचार आरटीको समाचार दिन्छु 27 तारिकको। Global South worried West could relax rules for Kyiv's strike in Russia. रुसभित्र हमला गर्नको निम्ति पश्चिमाहरूले होइन, पश्चिमी जगतले युक्रेनलाई कुनै सहुलियत दिन सक्ने सम्भावनाप्रति ग्लोबल साउथ सतर्क हुँदै गएको छ, ऊ चिन्तित हुँदै गएको छ। अब यही सन्दर्भमा जस्तो चीनले यो पहल सुरु गरेको छ, चिनिया विदेश मन्त्रीले धेरै देशहरू जस्तो विशेष गरेर ग्लोबल साउथका मुख्य प्रतिनिधिहरू नेतृत्व गर्ने देशहरू जो ब्रिक्ससँग पनि आबद्ध छन्, उनीहरूसँग अन्तर्संवाद बढी बनाएको छ। र त्यो आएको समाचारले के भन्छ भने पश्चिमाहरूले जानी बुझिन युक्रेन सङ्घर्षलाई बढाइरहेका छन् भन्दै चिनिया विदेश मन्त्रालयले यसबारे ब्राजिल, इन्डोनेसिया र दक्षिण अफ्रिकासँग छलफल गरेको बतायो होइन। पश्चिमाहरूले युद्ध भट्काउन कोसिस गरिरहेका छन्, यसलाई फैलाउन कोसिस गरिरहेका छन् भन्ने कोणबाट चीनले छलफल अगाडि बढायो। यसको मतलब हो पश्चिमाहरूको विरुद्धमा एउटा जनमत तयार पार्नु। र झनै झनै यो एक खालको के पनि हो भन्छ भने अब अमेरिकनहरू अथवा युरोपियनहरू भनौँ, यो गर्न उनीहरू छोड्दैनन्, यो दुनियाँलाई थाहा छ। र यिनीहरू गर्न यो छोड्दैनन् भने युद्ध, एउटा व्यापक युद्ध कुनै दिन त भड्किन्छ, त्यसमा त कुनै शङ्काको विषय भएन। जस्तै यस्तै कचल्टिएर अहिले जे छ नि होइन, दशौँ वर्षसम्म यस्तै त रहँदैन होइन। या त यो टुङ्गिनु पर्यो, या त यो भट्केर ठुलो रूप लिनु पर्यो, या त चाहिँ एउटा कुनै पक्षले आत्मसमर्पण गर्नु पर्यो अथवा वार्तामा जान बाध्य हुनु पर्यो। होइन भने यसले ठुलो चाहिँ तपाईँको रूप लिन्छ भन्ने कुरामा कुनै शङ्का छैन र त्यो अमेरिकाले गराउँछ, त्यो सबैले बुझेका छन्। त्यसकारणले लगभग युद्ध हुन्छ भन्ने मानसिकतामा अब छलफल सुरु हुँदैछ। र जो पश्चिम विरोधी जो कित्ता छ, यो कित्ताले यसको पहल पश्चिमाहरूबाटै हुन्छ र उनी युद्ध भट्काउने चाहिँ प्रयासमा लागिरहेका छन् भन्ने विषयमा छलफल भइरहेको चाहिँ तपाईँको अगाडि बढिरहेको तपाईँको देखिन्छ। ध्रुवीकरणको प्रवक्ता प्रवृत्ति एकदमै बढेको छ। र चीनले त केसम्म भन्छ भने अमेरिका जस्तो विदेश सुरक्षा जो प्रवक्ता जो बोली नि जोन किर्बी, उनको भनाइलाई लिएर चीनले भनेको छ अमेरिकाको बोलीमा विश्वास गर्न सकिँदैन, किन अमेरिकाले एउटा बोल्छ र उसले गर्छ अर्को। किन चीनकै हकमा पनि उसले धेरै पटक, दर्जनौँ पटक त्यही गरेको छ। जस्तो बाइडेनले सीलाई भेट्दाखेरि एउटा कुरा गर्ने, अनि चाहिँ त्यहाँबाट निस्किसकेपछि पत्रकारहरूसँग त्यसको ठ्याक्कै उल्टो कुरा गर्ने होइन, यो धेरै पटक भयो होइन, यहाँहरूले धेरै सुन्नुभएको छ। त्यस कारणले अमेरिकनहरूको कुरामा विश्वास गर्ने ठाउँ पनि छैन। र अमेरिकाको चाहिँ सोच के हो, रणनीति के हो त भन्छ भने संसारमा जुन एउटा आपराधिक प्रभुत्व उसको रह्यो आजसम्म, यसलाई जोगाउनुको निम्ति दुनियाँलाई कुनै पनि हदसम्म लगेर बर्बाद पार्न अमेरिका तयार छ। त्यो तयारीमा तपाईँको अमेरिका बसेको छ, यो दुनियाँले बुझेका छन्। त्यस कारणले गर्दाखेरि अब यसले युद्ध त हुन्छ, एउटा बिन्दुमा गएर युद्ध त भट्किन्छ। अब त्यसको तयारीको एउटा सङ्केत यो जस्तो साउथ साउथ भन्ने चाहिँ तपाईँको क्षेत्रका देशहरू बिचको यो चाहिँ तपाईँको छलफल र संवाद जो सुरु भयो होइन, यसले पनि देखाउँछ अब ध्रुवीकरणको बाटोमा जानुको विकल्प सायद हुँदैन। अमेरिकन र युरोपियनहरूले अब अर्को बाटो बाँकी चाहिँ राख्दैनन्, यसले पनि देखाउँछ। ल्याभ्रोभको चाहिँ तपाईँको चेतावनीले पनि त्यो कुरो देखाउँछ, जस्तो आगोसँग खेलिरहेका छन् भन्ने उनले जो भने। र यसले के पनि एउटा देखाउँछ भन्छ भने अब कुर्स्क घटनापछि रुसले कुनै पनि बेला अहिलेसम्म मान्छेले कल्पना नगरेको कुनै कारबाही रुसले गर्न सक्छ, जस्तो अहिले सामान्यतः के छ भन्छ भने हेर्दाखेरि सायद पश्चिमाहरूलाई पनि त्यो भ्रम होला, हैन, भ्रम होला, जस्तो युक्रेनभन्दा बाहिर हमला गर्दैन भन्ने भ्रम होला, तर केही झिल्काहरू आइसकेका छन्। जस्तो त्यसको रूप अर्को हुन सक्छ, जस्तो बेलारुस युद्धमा जान सक्छ। किन भन्छ भने बेलारुसले पनि पटक पटक भनिरहेछ युक्रेनले आफ्नो भूमिबाट बेलारुसमा ड्रोनहरू हानिरहेको छ, मिसाइल हानिरहेको छ। बेलारुसले 2-3 पटक भनिसक्यो। पोल्यान्डले भनिरहेको छ, पोल्यान्डले बेलारुसमाथि आरोप लगाइरहेको छ। त्यो मात्र होइन, अहिले अफ्रिकामा यो द्वन्द्व बढ्दै बढ्दै अफ्रिकामा कहाँ पुग्यो भन्छ भने अफ्रिकाको साहिल क्षेत्रमा अमेरिकाले युक्रेनीहरू पठाएको छ। अमेरिकाले त्यहाँसम्म गर्दैछ, होइन। जस्तो साहिल क्षेत्र जहाँबाट पश्चिमाहरू निकालिए, होइन, यहाँहरूलाई मैले धेरै पहिले भिडियो बनाएको थिएँ, जस्तो बुर्किना फासो, माली र पछिल्लो कालमा तपाईँको नाइजर लगायतका देशबाट जति निकालिए, अनि त्यो क्षेत्रलाई अस्थिर बनाउन उसले के गरिरहेको छ भन्छ भने युक्रेनीहरू पठाइरहेको छ। अहिले आफू नबसेर आफूले सेना सर्लक्कै सबैले निकाले, फ्रान्स, अमेरिका, जर्मनी, EU अथवा बेलायत, इटली जसका जति थिए सबै निकाले उनीहरूले, तर युक्रेनी पठाइरहेछ। त्यहाँका जो आतङ्कवादी भन्ने समूहहरू छन् तिनी समूहहरूलाई प्रशिक्षित गर्न र अहिले भर्खरै नाइजरको एउटा वक्तव्य आएको छ, होइन, हिजो 31 मार्चका दिन मात्रै चाहिँ तपाईँको एउटा वक्तव्य आएको छ। वक्तव्य के आएको छ भन्छ भने पश्चिमाहरूले युक्रेनलाई जो हतियार दिएका थिए ती हतियार साहिल क्षेत्रमा आतङ्कवादीहरूले प्रयोग गरिरहेछन्। माने युक्रेनलाई दिने बहानामा यिनीहरूले अफ्रिकामा हतियार पठाइरहेछन्, होइन, किन त्यहाँबाट बढारिए। त्यस कारणले त्यो क्षेत्रलाई कसरी अशान्त बनाउने भन्ने छ। मैले भन्न खोजेको यस्ता धेरै पोइन्टहरू छन् जहाँ चाहिँ पश्चिमाहरूमाथि जवाबी हमला हुन सक्छ। उनमाथि हमला हुन सक्ने धेरै ठाउँहरू छन्, जस्तो इराकबाट हुनसक्छ, सिरियाबाट हुनसक्छ, लेबनानबाट हुनसक्छ, अथवा चाहिँ यमनबाट हुनसक्छ, अफ्रिकाभित्रै पनि चाहिँ तपाईँको हुनसक्छ। रुसले यस्ता खालका शक्तिहरू पनि व्यापक रूपमा प्रयोग गर्न सक्छ। त्यसको आभास रुसले दिइसकेको छ। उसले के भनेको छ भन्दाखेरि अमेरिकाले जसरी संसारभरि रुसका विरुद्ध प्रोक्सीहरू प्रयोग गर्दै आएको छ, रुसले पनि त्यही गर्न सक्छ भोलि। जसरी अमेरिकाले प्रयोग गर्यो, अमेरिकाका विरुद्ध र युक्रेनका विरुद्धमा प्रोक्सीहरू रुसले पनि प्रयोग गर्न सक्छ, होइन। रुसले यो सङ्केत दिइसकेको छ। त युद्ध भट्किने दिशातिर गइरहेको छ। मैले भन्ने कोसिस युद्ध भट्किने दिशातिर गइरहेको छ। र यो ल्याभरोभको जो चेतावनी आयो, यो पुटिनले दिएको चेतावनी पछिको दोस्रो चेतावनी हो। त्यो पनि कुर्स्कमाथि हमला भएको अवस्था र युक्रेनले पहिलो पटक F-16 युद्धक विमान र लामो दूरीका हतियारहरू प्रयोग गरिसकेको अवस्थामा यो आएको छ। यसले चाहिँ तपाईँको युद्धलाई कुन दिशातिर लैजान्छ अहिले यकिन गर्न सकिँदैन। यसैको निम्ति युक्रेनका कुनै पात्र सायद जेलेन्स्की वा रक्षा मन्त्री कोही हो, मैले अहिले याद भएन, अमेरिका जाँदैछन्। अमेरिकालाई मनाउन, होइन, रुसको भित्री भागसम्म हमला गर्न उनले जो हतियार दिएका छन् ती हतियारहरूको रुसको भित्री भागसम्म प्रयोग गर्नुको निम्ति अनुमति माग्नको निम्ति युक्रेनीहरू चाहिँ तपाईँको अमेरिका जाँदैछन्। अमेरिकाले के गर्छ अब त्यो अहिले चाहिँ भन्न सकिने कुरा छैन। उसले बाहिर हुन नै भन्छ, मलाई लाग्छ बाहिर हुन नै भन्छ। किन अमेरिका एउटा त सिधै युद्ध गर्न सक्ने हालतमा पनि छैन र युद्धमा गइहाले जित्न सक्ने हालतमा पनि छैन। किन जित्ने ग्यारेन्टी छैन। जित्ने ग्यारेन्टी भइदिया भए युगोस्लाभिया, इराक, लिबिया, सिरियाको जुन हालत अफगानिस्तानको जे बनायो अथवा योभन्दा अगाडि होइन गएको शताब्दीमा भियतनाम जस्ता देशहरूको हालत जे बनायो त्यही बनाउँथ्यो। रुसलाई पनि त्यही बनाउँथ्यो, चिनलाई पनि त्यही बनाउँथ्यो। उसले त्यो सबै गर्दै आएको, तर उसको त्यो सामर्थ्य अब चाहिँ छैन। त्यसरी चाहिँ जित हासिल गर्न सकिने सामर्थ्य उसँग छैन र ऊ पनि समाप्त हुन्छ। त्यसबाट जोगिएर बाँकीलाई लडाउने उसको रणनीति हो। त्यस कारणले अहिले युक्रेनलाई भेटे पनि अमेरिकाले सिधै बाहिर देखिने गरी अनुमति हामीले दिएनौँ त भन्छ नै, तर उसले भित्रबाट रुसभित्र हमला गर्नुको निम्ति केही सिकाएर पठाउँछ, केही योजना दिएर पठाउँछ। यो हालतमा दुनियाँ अहिले बढिरहेको हुनाले कुनै पनि बेला अप्रत्याशित रूपमा यो युद्ध भट्कियो र अरू देशमा फैलियो भने आश्चर्य मान्नु पर्दैन। त्यसमा केही समयपछि उत्तर कोरिया पनि जोडिन सक्छ, इरान पनि जोडिन सक्छ, भेनेजुएला जोडिन सक्छ, होइन। जब उनीहरू त जोडिनै रहेका छन्, किन भन्छ भने यो अति हुँदै गयो भने जसरी उनीहरूले हाकाकी भनिरहेका छन् रुसका विरुद्ध हामी सहयोग गर्छौँ र जहिलेसम्म युक्रेन लड्न सक्छ त्यो बेलासम्म हामी लडाउँछौँ, उनले हाकाकी भनिरहेका छन् भने यिनका विरुद्धमा अरूलाई प्रयोग गर्न अब नसक्ने कुरा चाहिँ तपाईँको रहँदैन। यद्यपि मलाई लाग्छ तपाईँको अहिलेसम्म एक्ला एक्लै थेग्न सक्ने स्थिति भएको हुनाले होइन, यो सिधै समन्वय र सहकारीको तपाईँको बाटोबाट रुस बढेको छैन र चुनौती तपाईँको बढ्यो। अब हतियारहरूको चाहिँ मात्रा बढ्यो अथवा रुसको भित्री भागसम्म हमला बढ्यो भने अब जसरी पश्चिमाहरूले खुलेरै सहयोग गरिरहेछन् त्यस्तै रुसको पक्षमा खुलेरै केही देशहरू चाहिँ बाहिर आउने सम्भावना प्रबल बन्दै गएको छ। त्यसले नै एउटा चाहिँ महायुद्धको बाटो चाहिँ तपाईँको साफ पर्छ। रुसको पक्षमा एक दुईटा देश खुला रूपमा जोडिने बित्तिकै यसले महायुद्धको बाटो एउटा साफ पार्छ। त्यो दिशातिर अमेरिकनहरूले अगाडि बढाइरहेका छन्। यसप्रति हामी चाहिँ एकदमै होसियार हुन जरुरी छ। विशेष गरिकन पश्चिमा, इन्डो पश्चिमा शक्तिहरूको जो चरित्र हो नि, यो चरित्र दुनियाँमा उनले जे गरिरहेका छन् संसारभरि, यसप्रति विशेष सतर्कता अपनाउन एकदमै आवश्यक छ।